Hello, welcome to Gurung Vlogs. साथीहरूसम्ममा फेरि मेरो केही टुटे फुटेको शब्द, नमिलेको शब्दहरू, मैले अनुभव गरेका शब्दहरू अनि म जस्तै सबैजनाको नहुन सके पनि कोही कोहीसँग कसै कसैको सायद यस्तै भएको होला। जिन्दगीको कुराहरू लिएर आएको छु। शब्द नमिल्न सक्छ है, तर मिलाएर सुनिदिनु होला, मिलाएर हेरिदिनु होला। मैले के भन्न खोजेको छु त्यो भन्न मैले शब्दमा उतार्न सक्दिनँ होला, तर पनि हजुरहरूले यो भनिरहेको थियो यो कुरा, तर यो भनेछ भन्ने मनमा कौतूहलता लाग्दै मेरो यो भिडियो सुनिदिनु होला, हेरिदिनु होला। जिन्दगी म यस्तो गर्छु, म उस्तो गर्छु, यो सकेर त्यो गर्छु, यो सकेर अर्को गर्छु भनेर कति मिठो कल्पना गरिन्छ। कल्पनाको संसारमा उड्नु र कल्पना गर्नु जस्तो सजिलो केही पनि होइन रहेछ जिन्दगी साथीहरू। पाइला पाइला हिँड्दै जाँदाखेरि, पाइला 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 हिँड्दै जाँदाखेरि जे आफूमा आफ्नो पाइला आफ्नो अगाडि जे आइपर्छ त्यही सम्हाल्दै जानु जिन्दगी रहेछ। म आज पूर्वतिर जान्छु भन्दा पश्चिमतिर जानु पर्दो रहेछ, दक्षिणतिर जानुभन्दा उत्तरतिर जानु पर्दो रहेछ। साथीहरू है, तपाईँहरूको त पूर्व जान्छु, पूर्वैतिर जाने वातावरण मिल्यो होला, पश्चिम जान्छु पश्चिमतिर जाने वातावरण मिल्यो होला, कसै कसैको त होला, तर सबैको नहुन सक्छ है साथीहरू जिन्दगी। मैले चाहिँ कहिले पनि पूर्व हिँडेको पूर्वै पुगिनँ, पश्चिम हिँडेको पश्चिम पुगिनँ, दक्षिण हिँडेको दक्षिण पुगिनँ, उत्तर हिँडेको उत्तर पुगिनँ। पूर्व जाँदै गरेको हुन्छु, पश्चिमतिर मोडिएर हिँड्नुपर्छ, उत्तर जाँदै गरेको हुन्छु, दक्षिणतिर मोडिएर हिँड्नुपर्छ। खै कस्तो जिन्दगी, खै कस्तो मेरो, अब के भन्नु है, भाग्यलाई दोष नदिनु भन्नुहुन्छ। आफ्नो के अरे जन्मनुभन्दा पहिला छैटौँ भावीले लेख्नुभएको जे छ त्यही भोग्नुपर्छ अरे। सायद कसैले देखेर आएको छैन, अनि हो भन्ने पनि त सबैलाई अब छैन, तर पनि अब बाजे पुर्खाहरूले भन्नुभएको एउटा उखान जस्तै रहेछ जिन्दगी। म खुसी हुन चाहन्छु तर दुःख एकैछिनमा अपनाउनु पर्छ, दुखी हुन चाहन्छु तर खुसी भएर जिउनुपर्छ। यस्तै हो त जिन्दगी, सबैजनाको यस्तै भएको छ त साथीहरू। हजुरहरूको पनि यस्तै भएको छ जिन्दगी। कहिले काहीँ पो पूर्व जान्छु भन्दा उत्तर ए पश्चिम पुगिन्छ, उत्तर जान्छु भन्दा दक्षिण पुगिन्छ होला, तर सधैँभरि त हजुरहरूको त भएको छैन होला नि, होइन र? तर मेरो लागि चाहिँ क्षण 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 होइन, सेकेन्ड सेकेन्ड मेरो चाहिँ त्यस्तै हरेक मोडमा त्यस्तै समस्याहरू मैले भोग्नु परेको छ साथीहरू। म धेरै साथीभाइसँग रमाइलो ठट्टा गफ गर्छु, हाँस्छु, मेरो दुःख पीडै नभए जस्तो, सबै थोक भरिपूर्ण भए जस्तो। तर सायद जसको मनमा धेरै हरेक मोडहरूमा हरेक पीडाहरू छ, उसलाई चाहिँ ऊ चाहिँ त्यस्तो जो साथीभाइसँग रमाइलो ठट्टा गरेर हिँड्न रुचाउँछ जस्तो लाग्छ। त्यसभित्र म पनि पर्छु साथीहरू। मैले अहिले के सोचिरहेको हुन्छु, यति मेरो पैसा छ, यति मेरो ऋण तिर्छु, म यति उसलाई दिन्छु भनेर म थोरै मात्रै खुसी मात्रै हुन खोज्छु। अनि यसो कल्पना गर्दै हिँड्छु, अनि मनमा आनन्द लाग्छ अनि खुसी लाग्छ। अब मेरो यति समस्या हल हुन्छ भने एकछिनमा फेरि अर्को समस्या थपिदिन्छ। कस्तो मेरो जिन्दगी है साथीहरू। अनि म थोरै कुरामा खुसी, केही कुरामा खुसी हुँदैछु, कल्पनामा मात्रै रम्दैछु। मलाई सानो कुराले पनि खुसी हुने मान्छे कल्पना मात्रै गरिरहेको छु। कति ठुलो पहाड आएर मलाई घप्पै पहाडले थिचिदिएको हुन्छ। अनि मेरो कस्तो होला मेरो जिन्दगी साथीहरू। साथीहरूको त सबै यस्तै 100% त भएको छैन होला। जिन्दगी सोचे जस्तो त कसैको पनि हुँदैन नै। तर मेरो चाहिँ जिन्दगी हरेक मोडहरू त्यसै बितिरहेछ है साथीहरू। कस्तो लाग्छ कि एउटा समस्या समाधान गर्दैछु, केही मात्रामा खुसी मात्रै आभास गर्दैछु, एकैछिनमा अर्को समस्या थपिदिन्छ। साथतिरको अप्ठ्यारोपनमा यस्तो गाँजिन्छु। अनि त्यहाँदेखि अलिकति सबैजनाले दुःख पीडा पोखेर नातागोता आफन्तलाई गरेर के गरेर हुन्छ आफ्नो समस्यालाई म समाधान गर्दैछु है भन्छु साथीहरू। फेरि त्यो समाधान हुँदैछ अब भन्नु मात्रै मनमा यस्तो आनन्द मात्रै लिन्छु, फेरि अर्को समस्या आइदिन्छ। यो कस्तो जिन्दगी है साथीहरू। हजुरहरूको पनि यस्तै भएको भइरहेछ र जिन्दगीमा। मलाई सानोतिनो कुराले, सानोतिनो टेन्सनले, सानो सानो कुराले मलाई पिरोले पनि एकछिन यसो आँसु पुछ्यो, एउटा हातले आँसु पुछ्छु अनि एउटा हातले अनि यसो आँखा छोपे जस्तो गर्दै मधुर मुस्कान लिएर साथीहरूसँग रमेर मेरो दिमाग फ्रेस गरेर बाँच्ने मान्छे हो। तर क्षण क्षणमा, पल पलमा, मेरो हरेक मोडहरूमा समस्याले घेरिदिन्छ, अप्ठ्यारोमा पारिदिन्छ। अनि के गर्नु विकल्प, आफ्नो मनलाई त बुझाउनु पर्यो नि साथीहरू। अनि म बरबरी आँसु झारेर हिक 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 हुने गरी रुन्छु। आजभोलि धेरै रोएर होला, रोयो भने धेरै तनाव लियो भने मर्छु जस्तो लाग्छ, मेरो सासै रोकेला जस्तो लाग्छ। अस्तितिर त एक दिन त राति त अब मर्छु होला, मर्छु जस्तो, मेरो सास नै रोकेला जस्तो भयो। अनि मैले कसलाई भनौँ के गरौँ भयो। अनि मेरो फुपूले फोन गरेर धेरै रुइदिएँ। अनि त्यसपछि फुपूले कराउनु भयो, सम्झाउनु भयो, पानी खाएँ केही हुँदैन के। त्यसपछि फुपूले सम्झाउनु भयो, मैले कसैले मेरो मनले खाएको मान्छेले पोख्नुपर्छ, नभए मेरो दिमागले ठाउँ छोड छोड सासै रोकेला जस्तो हुन्छ। हजुरहरूको त यति साह्रो अप्ठ्यारोमा त जिन्दगी त बिताउनु भएको छैन होला नि है साथीहरू। बाँचेको छु तर है हार खाने छुइनँ साथीहरू।
अब त कति उमेरले पनि धेरै डाँडा काटिसकेको छ। अब मेरो मात्र के छ, ऋण पान छ। छोरालाई ऋण पार नपारौँ, ऋणहरूबाट मुक्त गरेर मरे पनि त मरौँला भन्ने मात्रै चाहना छ साथीहरू। त्यो मेरो छोराले, अब छोराले पाउने माया बाउबाट माया पनि पाएन, तर अब ऋण पानमै नै भयो भने उसलाई कहिले उक्सिन सक्दैन। अनि उसलाई यसो आफ्नो खुट्टामा उभिने बनाऊँ भन्ने मेरो ठुलो चाहना छ। भगवान्सँग पनि यही प्रार्थना गर्छु, मेरो यति इच्छा चाहिँ पुरा गरिदिनु होला। हुन त मान्छेको जिन्दगी के भरोसा रहेन, तर पनि सायद म दुखीको लाई त्यतिसम्म चाहिँ मेरो आयु पनि छ होला भन्ने चाहिँ लाग्छ है। साथीहरूलाई खल्लो लाग्छ होला, भएको कुरा होइन। अब जस्तो लेखेको छ, जस्तो आफ्नो भोगेर आएको छ, जति दिन बाँच्नु छ त्यति दिन बाँचिने होइन, मागेर पाइने होइन। तर पनि त्यही सोच्छु, भगवान्सँग यही प्रार्थना गर्छु, मलाई त्यति चाहिँ दुःख कष्ट जतिसुकै भयो बरु भोगौँला, त्यतिसम्म चाहिँ मेरो आयु होस् भन्ने मलाई चाहना लाग्छ क्या साथीहरू। म रोएर हिम्मत हारेर हिँड्दिनँ साथीहरू। म धेरै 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 दुःखै दुःखले खिँदा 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 खियै परेर भए मकेर भए पनि नगएको म एउटा छोरी हो। अनि समस्याहरू कति अप्ठ्यारो आए पनि सम्मा रुएर हुन्छ। अब म जे पाए त्यही गरेर चाहिँ हिँड्दिनँ होइन, म रुन्छु बढी, आँसु साथमा आँसुले मेरो तनावहरू मेट्दै, पीडाहरू मेट्दै, अनि मेरो समस्याहरूभित्र आँसु एकछिन आँसु बगाउँछु। अनि कसलाई के भन्नुपर्ने, साथीभाइले मेरो आफन्तले गुहार्दै अघि बढेको छोरी हो। चिन्ता नलिनुहोला साथीहरू, सबैले माया गरिदिनु भयो। मेरो दुःखहरू पोखिँदाखेरि तपाईँले प्रोत्साहन दिनुभयो, सल्लाह दिनुभयो, धेरै धेरै धन्यवाद। टाढैबाट भए पनि सम्हालिनु, खुसी हुनु, खुसी हुनु है, आफूलाई साहसिलो बनाउनु, बी स्ट्रङ भनिदिनु भयो, धेरै धेरै धन्यवाद। यस्तै सहानुभूति माया दिनुहोला एउटा कमेन्ट बक्समै भए पनि। हजुरलाई सबैले धन्यवाद, माया अनि सम्मान व्यक्त गर्छु। हजुरहरूको माया, हजुरहरूको भनाइ सबैको सराहनीय नै स्वीकार्छु होइन। हजुरहरूले जे बुझ्नुभयो, कमेन्ट गर्नुभयो, सबैले धेरै धेरै माया, धेरै धेरै धन्यवाद। मेरो मन कमजोर पार्ने छुइनँ। मेरो जिन्दगीको पाइलाहरूमा अहिले कता कता मोडिँदैछ त्यो कुराहरू राखिरहेको हुन्छु हजुरहरूको सामु। मलाई सल्लाह सुझाव दिनुहोला, म अघि बढिरहनेछु। मेरो जुन हिजो अस्तिको कुरा थियो त्यो कुरा अघि बढिरहेछ। अब त्यो कुरा मेरै नै जित हुन्छ। सबैले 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 मलाई प्रार्थना गरिदिनु। म एउटा मेरो छोरा र मेरो अधिकारको लागि तपाईँहरूले प्रार्थना गरिदिनु। छिट्टै मेरो जित भएको होस्। म यहाँ परदेशमा छु। म भन्नु बित्तिकै निस्किन पाउँदिनँ। बिदा मागेर जानु पर्दा पनि मैले के भनेर निस्किनु, अब 1-2 घन्टा 4-5 घन्टाको बाटोमा ट्याक्सी रिजर्भ गरेर जानुपर्छ। सबैजनाको प्रार्थना, म छिट्टै मेरो जित भएको गरिदिनु होला अनि माया दिनुहोला, सहानुभूति दिनुहोला। जति जे जस्तो भोगेर आए पनि अब अन्तिम बिन्दुमा छोरा र मेरो अधिकारको लागि हजुरहरूले प्रार्थना गरिदिनुहोला, सहानुभूति दिनुहोला। म लडिरहेको छु, अब के हुन्छ, कहाँसम्म पुग्छ, कस्तो हुन्छ, हजुरहरूले कुरा राख्दै जानेछु। म कहिल्यै कमजोर हुने छुइनँ। हजुरको माया साथ, हजुरहरूको सल्लाह शिरमा राखेर अघि बढिरहनेछु। म एकदम स्ट्रङ भएर, बलियो भएर अघि बढ्नेछु। हजुरहरू चिन्ता नगरिदिनु है साथीहरू। यस्तै छ जिन्दगी, दुःख, अब दुःखै दुःख, अब सुख त के भन्नु र, तर पनि सुखको महसुस गर्दै म अघि बढ्नेछु भन्दै मेरो कहानी अनि सबै सामु रहेको आफ्नो जिन्दगीमा भोग्नुपर्ने अनि त्यहाँदेखि अनि सोचे जस्तो कसको हुन्छ र भन्ने यसो एउटा शीर्षक लिएर हजुरहरू सामु मैले भिडियो बनाएको छु साथीहरू। प्लिज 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 मेरो च्यानललाई पनि नयाँ हुनुहुन्छ भने यस्तै भिडियोहरू लिएर आउनेछु, सब्सक्राइब गरिदिनु होला। अब सेयर लाइक त अब भिडियो पनि कहाँ राम्रो हुन्छ र है, मन पर्यो भने गरिदिनु होला। अनि हजुरहरू मसँग जोडिएर सँगै अघि बढौँ। कतिलाई सबैजनाको च्यानल सामु आजभोलि झन् बिजी भएर यो लाइभ बस्नुले गर्दाखेरि डब्लुटीको दौडानमा रहेकोले पुग्न सकेको छुइनँ, त्यसको लागि सरी। अब पुगेपछि सबैलाई भिडियो वाच गरिदिएर अनि हजुरले दिनुभएको सपोर्टको ऋण तिर्दै तिर्दै जानेछु भन्दै आजको यो भिडियो शब्दहरू नमिल्न सक्छ। के कुरा के कुरा लिएर मैले आएको थिएँ त्यो कुरामा मेरो शब्दहरू नपुग्न सक्छ, तर पुर्याएर हेरिदिनु होला। नराम्रो भए पनि यस्तै टुटेफुटेको शब्दहरू भए पनि राम्रो मानेर हेरिदिनु होला, हेरिदिनु पनि भएको छ भन्दै आजको भिडियोलाई यति राख्न चाहन्छु। अनि नयाँ भिडियोमा नयाँ दिनमा भेट हुने बाचा गर्दै बिदा माग्न चाहन्छु। सबैले फुल वाच गरिदिनु भयो, पुरै हेरिदिनु भयो, धन्यवाद। अनि thank you so very much for watching my video, my all friend.